हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel। म चाहिँ युन्दिन राई। आज फेरि हजुरहरूको सामने एउटा न्यू भिडियोको साथ आइसकेको छु। अनि आजदेखि मेरो ड्युटी सुरु भयो अनि म चाहिँ ड्युटीतिर जाँदैछु। अहिले चाहिँ यहाँ घरदेखि माथिल्लो तल निस्केर भिडियो स्टार्ट गरेको। यस्तो घाम लागिरहेछ आज, कति दिन पानी परे पश्चातको मौसम हिजो र आजको यस्तो भयो। अनि आजदेखि चाहिँ मेरो ड्युटी पनि सुरु भयो। सो म चाहिँ लागेको मेरो ड्युटीतिर। दशैं सकियो नि त साथीहरू, त्यही भएर दशैं सकिएपछि त ड्युटी सुरु भइहाल्यो। अनि जाँदैछु म चाहिँ। 9-10 भइसकेको छ यतिखेर। अनि मैले खाजा चाहिँ के बोकेन नि आज, यतिखेर हिजो वाटर बोतल पानी बोक्नु भनेर। अनि यहाँ चाहिँ सुन्तला हरियो हरियो देखिँदैछ नि, त्यो चाहिँ सुन्तला, 5-6 दाना सुन्तला नि बोकेको। गुलियो भइसक्यो नि त हाम्रोतिरको सुन्तला। अनि अस्तिदेखि खान थालेको, अनि आज चाहिँ बोकेर नि हिँडेको घाँटी भिजाउनलाई। अनि तपाईँहरूको दशैं कस्तो भयो? दशैंमा को को माइत ससुराल जानुभयो त? आफू त गइएन, बिरामी भएर घरमै सुत्दै बस्यो। माइत ससुराल नै गइएन, सम्झिँदै घरमै बस्दै गरियो। हाम्रो दशैं त हाम्रो मात्र होइन, सबैकै होला। पानी परेकोले हिले दशैं भयो, त्यही पनि रमाइलै भयो। माइत गएको भए झन् रमाइलो हुन्थ्यो, माइत नजाँदा नि रमाइलै भएको थियो। त्यतिको। आहा, अलिक च्वाचेको मासुले अलिक डिस्टर्ब गर्यो। अनि मेरो भिडियो चाहिँ के भएको साथीहरू, मैले अस्तिको दिन भिडियो गरेको थिएँ, भिडियो एडिट गरेको, अनि ग्यालरीमा अझै देखाएकै छैन कि कति दिन भयो, आज 3 दिन भइसक्यो ग्यालरीमा नै आएको छैन। फेरि मैले सेभ गरिसकेको थिएँ कि सेभ पनि देखाइरहेको थियो, फेरि ग्यालरीमै आउँदैन। के भएर चाहिँ त्यस्तो हुन्छ हौ? म त त्यही भएर हो कि मैले भिडियो हाल्नै पाउँदिनँ। अब गरिरहेको हुन्छु, लाउनु पऱ्यो भने एडिट गरेर अनि सेभ गर्दाखेरि ग्यालरीमै आउँदैन। आज 3 दिन भइसक्यो, अब कहिले हुने हो? ग्यालरीमा आयो भने त्यही भिडियो हाल्छु पहिला, अनि मात्रै यो लाउँछु होला सायद। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ यहाँ उकालो आइसकेँ। म चाहिँ यहाँबाट अहिले अलिक ठिक्क भइरहेछ। अनि साथीहरू हाम्रोतिर चाहिँ लह लह धानको बाला नि झुलिसक्यो, यस्तो भइसक्यो हाम्रोतिरको धान। तर यो धान यस्तो भयो, पानी आउँछ उस्तै पानी आयो भने त यो धान त झर्छ, अनि लाग्छ होला। त्यही माथि यसपाला रोप्ने बेलामा पानी नआएर मजाले रोपाइ नै भएको छैन, आधी सरो त बाँझै छोडेको छ। रोपेको पनि यस्तै पानी आइरह्यो भने त झर्छ अनि बिजोग रमाइलो हुन्छ। साथीहरू हाम्रोतिरको घौटी कोदो चाहिँ यस्तो भइसक्यो, रातो रातो पाक्न थालिसक्यो। यता छेउतिर चाहिँ सबै लडेछ। म चाहिँ यहाँ आइसकेँ, यस्तो भइरहेछ अघौटे कोदो, पछौटे चाहिँ यस्तो हुँदैछ। धान कोदो यस्तो भइसक्यो असारमा रोपेको। म चाहिँ उकालो आइसकेको, अब यहाँ माथितिर पानी थाप्छु, तर त्यहाँ पानी आएको छ कि छैन, पानी आएको छ भने थाप्छु।
घरबाटै ल्याउँदा नि हुन्थ्यो, यहाँसम्म ल्याउनु उकालो पर्छ नि त, अनि अलिकति भए पनि भारी हुन्छ भनेर। यहाँ छ पानी, त्यही भएर म चाहिँ यहाँबाट लानु पऱ्यो भनेर सानो रित्तो बोतल बोकेर आएको। अब यो पानी धाप्छु अनि त्यसपछि जान्छु। मिरिन्डाको बोतल लिएर आएको बच्चा जस्तो। धेरै पानी खानु सक्दिनँ, अनि फेरि खान चाहिँ मन लाग्छ, तिर्खा लाग्छ, धेरै खान सक्दिनँ, त्यही भएर सानो भए पनि बोकिलिएको। यहाँबाट त अब अलि थोरै मात्रै छ उकालो, अनि त तेर्सै तेर्सै नि त सहज हुन्छ। अलिकति खाइहाल्नु पऱ्यो। ल साथीहरू, पानी नै भरिसक्यो भने लागेको उकालो, पसिना छिरछिराइसक्यो, यस्तो घाम लागिरहेछ। सुन्तला हेर्नु साथीहरू, सुन्तला लटरम्मै यहाँभन्दा झन् तल हाम्रोमा त थोरै छैन। म अहिले भरे देखाउँछु ल तपाईँलाई सुन्तला, हाम्रो घरको कति बोटमा आइरहेछ। आमामा बाफ, अब त यति भागा ठिक्क बाटो बाँकी, त्यस पछाडि त रोड आयो, रोडै रोड भन्नमा त रोड हिँड्नु कम्ती चर्को पर्दैन। 9:25 भयो, म चाहिँ रोडमा निस्किसकेँ, कोही छैन हौ अगाडि पछाडि। रोड त जहिले मेरै हो, जहिले म मात्रै हुन्छ। अनि साथीहरू, यो रोडमा हिँड्दाखेरि कसलाई आश लाग्छ हौ, एउटा गाडी आओस्, बाइक आओस् अनि उठाओस् भनेर आश कसलाई लाग्छ? मलाई त रोड हिँड्दा त्यसरी आश लाग्छ, अनि फेरि आइहाल्यो भने नि उठाउने चाहिँ कोही नै हुँदैन क्या, लिफ्ट माग्नु नि लाज लाग्छ। 9:45 भयो साथीहरू, यहाँ आइपुगिसकेको। यता मेरो पार्टनर पनि आइपुग्यो। त्यही घरतिर परतिर आउँदैन, घरमा चाहिँ अनि बाटोमा चाहिँ भेट हुन्छ। आज अब फेरि भोलिदेखि त उइराम होला, कि ऊ छिटो कि म छिटो हुन्छ। म चाहिँ होइन, खालि उनीहरू नै छिटो हुन्छ। घाम त बन्दै छैन नि, तुरुरु पसिना चुहिरहेछ। अब त आइपुग्न नि लाग्यौँ हामी, चेपमा कुद्दैछौँ झन्, यहाँ त थोरै बाफ हुँदैन हौ। ल साथीहरू, आइपुग्यो सोमबारे। फुलपातीको दिनदेखि आएको थिएन, फुलपाती कति होइन 13 गते थियो, फुलपातीबाट आएको थिएन, आज आइपुग्यो। आइपुग्यो आइपुग्यो आइपुग्यो। अनि बिजोक। Hello hello, good morning.
Good morning.
Good morning, good morning, happy happy Tihar.
घरहरू कहिले
अब दसैँ हुन पनि सक्यो, ह्याप्पी तिहार जयन्ती मिस।
ह्याप्पी दसैँ। अस्ति छिमेकीको वाइफाईमा पैसा लगाएको थिएन, त्यही भएर ह्याप्पी दसैँ।
देख्नु भएन?
मैले थोरै होइन,
छुट्टी भएर फर्किँदै गरेको यहाँ ग्याङहरू।
एक पाथी जुन खाइयो होला जाँडहरू निकालेर।
अब त्यस्तै गर्दै अस्ति लगेको डिउ हामीले।
मेरो फोटो खिचेँ क्या?
खतरा खतरा। शान्तिराम के भयो अरे?
त्यस्तो गर्दै बिउ लगेको। ग्याङ ठुलो छ है आज, ग्याङ ठुलो छ।
ठुलो त होइन।
बिउको बिर्को त पुरै धस्याएर।
हाम्रो गाउँको डनहरू।
थोरै थोरै रक्सी पर्छ भनेर होला, खाँदिनौ।
भाग पर्दैन भनेर मन नलागी नलागी आऊ आऊ भन्दो रहेछ हौ। होस् होस्। साथीहरू 4:10 भइसक्यो, म चाहिँ यता ओह्रालो झर्दैछु। अनि आजभोलि त यो दिन छोटो भएर होला, अरू बेला यता आउँदाखेरि दिउँसै हुन्थ्यो नि त, घाम लागिरहेको हुन्थ्यो। आज त झन् रात परे जस्तै लागिरहेछ हौ, फेरि पानी नै छिट्टाउँदैछ कि, त्यही भएर म त रात परे जस्तै लागिरहेछ। यस्तो हिलो छ। आज दिन यसरी नै बित्यो। आजदेखि अब ड्युटी खुलिसक्यो। अनि फेरि आज धेरै दिन भन्दा पनि कति भयो, कति दिन भयो, त्यस निकै नै भइसक्यो, धेरै पछाडि हिँडेर होला। थकाइ लागिरहेछ, कैँडा लाग्दैछ साथीहरू। नभए यति हिँडेको थिएन नि त, घरमै बस्यो यताउता गऱ्यो, त्योभन्दा अन्त केही गरेको थिएन, कतै हिँडेको थिएन। थकाइ लागे जस्तो महसुस भइरहेको छ। अब यस्तो झ्याप्सी छ, अब।